A different voice of Nepal, फरक सन्देश.com।
यतिखेर ललितपुरको प्रसिद्ध धार्मिक स्थल बिशंखु नारायणमा आइपुगेको छु। यहाँहरूलाई बिशंखु नारायणको बारेमा, बिशंखु नारायणको मन्दिरको बारेमा कतिको जानकारी छ त्यो भने कमेन्ट बक्समा लेख्नुहोला। बिशंखु नारायणको मन्दिरलाई म सरर यहाँहरू समक्ष देखाउनेछु र बिशंखु नारायणको महिमा अथवा बिशंखु नारायण मन्दिरसँग जोडिएका किंवदन्तीहरू यहाँहरूलाई थाहा छ भने त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। बिशंखु नारायणको मन्दिर यतिखेर म यहाँहरूलाई देखाउन गइरहेको छु। यो मन्दिर पुरै ढुङ्गै ढुङ्गाको बिचमा बनेको छ र यो ढुङ्गाभित्र नै छ मन्दिर। मन्दिर म यहाँहरूलाई देखाउँछु। यहाँ कुनै बनावटी चिज केही पनि छैन। यो सबै मन्दिरको भित्री भाग म यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, मन्दिर एकदम तल गुफाभित्र बनाइएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, बत्ती बलिराखेको छ र यहाँभन्दा भित्र क्यामेरा छिर्दैन पनि। मुख्य बिशंखु नारायणको मन्दिर यिनै हुन् र यो त भयो भित्रबाट। यहाँहरूलाई म बाहिरबाट देखाउँछु। यो फलामको तारले घेरिएको छ। यहाँनिर चाबी लगाइएको छ। यो चाबी भयो। यो चाहिँ एउटा ढुङ्गामा एउटा ओडारभित्र बनाएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, यो ढुङ्गै ढुङ्गाभित्र नारायण भगवान हुनुहुन्छ। यहाँ हेर्नुहोस्, यो सानो एउटा फलामको जालीबाट भित्र हेर्दाखेरि नारायण भगवान देखिनुहुन्छ भित्र। यो एकदमै उचाइमा पनि रहेको छ, धेरै डाँडामा। यो गोदाम चौकबाट माथि गइसकेपछि डाँडामा छ र यो जङ्गलको बिचमा रहेको छ बिशंखु नारायणको मन्दिर। यहाँहरूले हेर्न सक्नुहुन्छ, यो जङ्गलै जङ्गल हो। बिशंखु नारायण भगवानको मन्दिर यहाँ यसरी रहेको छ। तपाईँहरू कोही आउनुभएको छ कुनै बेला भने त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। म सरसर्ती मन्दिर देखाउन चाहन्छु, कसरी बनेको छ मन्दिर। यो हिँड्ने बाटो हो, हेर्नुहोस्, बाटो पनि अत्याधिक कठिन बाटो छ यो हिँड्नलाई। हेर्नुहोस् कस्तो छ यो बाटो, यस्तो बाटो छ यो। यहाँ होसियारीताका साथ हिँड्नुपर्ने हुन्छ। यो बाटो भयो। म तल झर्ने क्रममा छु। जो बिशंखु नारायण आइपुग्नु भएको छैन उहाँहरूले यो भिडियोबाट पनि बुझ्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ ठुलो शिला छ, यो पुरै शिला।
भित्र हो। अब यहाँबाट भित्रै चाहिँ जान सकिँदैन होला जहाँसम्म लाग्छ मलाई। तैपनि म झोला राखेर यसो जाने कोसिस चाहिँ गर्छु। यो शिला हो, यहाँनिर हेर्नुहोस् यो गुफा यसरी बाहिर निस्किन्छ। यो पुरै भगवानको मन्दिर छ, यहाँबाट बाहिर निस्किने हो यो। हेर्नुहोस् यहाँ यो गुफा छ। यो म यहीँ बिचबाट फर्किएको छु। दर्शकवृन्द, भिडियोमा केही डिस्टर्ब आउन सक्छ किनकि म आफै हिँड्दै पनि छु र खिच्दै पनि छु। अलि बाटो पनि अप्ठ्यारो छ, त्यो हुनाले यो बाटो हो। हेर्नुहोस् यसरी गइन्छ। र विशंखुनारायण भगवान यहाँ विराजमान हुनुहुन्छ, मैले यहाँहरूलाई देखाइसकेँ। र यहाँबाट माथि जङ्गल छ, यो बाटो हो यो, हेर्नुहोस् यसरी जानुपर्ने हुन्छ। कठिन छ बाटो चाहिँ। अघि हामीले देखेको गुफा चाहिँ यही हो। फेरि भित्रबाट छिरेर आउँदा यता आइन्छ। यो गुफा हो, पुरै यो चट्टानै चट्टानभित्र बनेको छ। अद्भुत मन्दिर छ यो। हेर्नुहोस् पुरा यो चट्टानभित्र छ, पहाडभित्र बनेको छ यो। र यतातिर जङ्गल छन्। र यहाँहरू पनि ललितपुर जिल्लाबाट नजिकै रहेको यस विशंखुनारायण भगवानको मन्दिर आएर धार्मिक लाभ लिन सक्नुहुनेछ। र दर्शकवृन्द, आज हामीले देखायौँ यहाँहरूलाई विशंखुनारायण भगवानको मन्दिर, ललितपुर अवस्थित विशंखुनारायण भगवानको मन्दिर। अब अर्को भिडियोमा यहाँहरू कुन मन्दिर घुम्न चाहनुहुन्छ अथवा कुन मन्दिरको भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। आवाजमा म थिएँ महेन्द्र प्रसाद पोखरेल। हस् त, नमस्ते।